जय मसीह। आज 12 मार्च 2025 तदनुसार 28 फागुन 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र आँसुहरू। आज हामी परमेश्वरको वचन याकूब 5:13-16 पाठ गर्नेछौँ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आ-आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। कलस्सी 3:23 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा आइतबार हाम्रो प्रमुख पास्टर अनुपस्थित हुँदा सहयोगी पास्टरले आराधना सेवाको समयमा विभिन्न भूमिकाका लागि केही साधारण सदस्यहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो। मलाई सामूहिक प्रार्थनाको समयलाई नेतृत्व गर्न भनियो। प्रार्थना मेरो लागि यति गहिरो र प्राय भावुक अनुभव हुन्थ्यो कि मैले कहिलेकाहीँ प्रार्थना गर्दा आफ्ना आँसुहरू रोक्न सक्दिन थिएँ। यद्यपि मैले सहमति जनाएँ। दुखीको समयमा म आफ्नो भावनालाई नियन्त्रणमा राख्न सक्छु भनी आत्मविश्वासका साथ म मञ्चमा उभिएँ, तर मैले विनम्र प्रशंसाले भरिएका केही शब्दहरू मात्र बोलेको थिएँ कि मेरो आवाज डगमगाउन र मेरो चिउँडो काप्न थाल्यो। निश्चित रूपमा मेरो बन्द आँखाबाट आँसुहरू बग्न थाले र जति धेरै प्रार्थना गर्दै गएँ त्यति झन आँसुहरू बगिरह्यो। जसोतसो मैले प्रभुको प्रार्थनासँग प्रार्थना समाप्त गर्न र मेरो सिटमा फर्कन सकेँ, तर मैले आफ्नो सार्वजनिक भावनात्मक अभिव्यक्तिका लागि म दुखी र लज्जित भएको महसुस गरेँ। त्यसपछि मलाई परमेश्वरले मबाट कुनै प्रकारको प्रदर्शनको अपेक्षा गर्नुहुन्न भनी सम्झे। परमेश्वरले मेरो सम्पूर्ण मनले सेवा गरेको चाहनुहुन्छ। भावनाहरू वास्तविक र परमेश्वरद्वारा प्रदान गरिएका हुन्छन् र आँसु पवित्र पानी जस्तै हुन सक्छ। हाम्रो सृष्टिकर्ताले मलाई कोमल मन दिएर बनाउनुभयो। अरूले मेरो प्रार्थनाका आँसुबारे के सोद्धछन् वा भन्दछन् भन्ने कुराले महत्त्व राख्दैन। सायद त्यो दिन मेरो लागि विशेष क्षण थिएन होला, तर त्यो क्षण परमेश्वरको लागि विशेष क्षण थियो। आमेन। आजको विचार, सर्वशक्तिमान परमेश्वर सामु प्रार्थना गर्नु एउटा विनम्र सुअवसर हो। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, प्रार्थनाको शक्तिद्वारा तपाईँसँगको निरन्तर पहुँचको लागि तपाईँप्रति धन्यवादी छु। येशूको नाउँमा आमेन। आजको लेखक बिल्मा आर बर्निज, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय मण्डली स्वयंसेवकहरूका निम्ति।